नमस्ते हजुरहरू सम्पूर्णलाई। सबैजना सन्चै हुनुहुन्छ? आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। कोभिड-19 का कारण धेरै मानिसहरू बिरामी भइरहेका छन् र यसैले हामी सबैजना घरमा बसेर सुरक्षित रहनु नै उपयुक्त होला जस्तो मलाई लाग्छ। सबैतिर लकडाउनको अवस्था छ, हाम्रा नानी बाबुहरू पनि सबैजना घरमा हुनुहुन्छ। त्यसैले मेरो सानो प्रयासले चाहिँ हजुरहरूलाई केही सजिलो बनाउने प्रयत्न गरेकी छु, जसमा चाहिँ आज मैले एकदमै साना साना भाइ बहिनीका लागि चाहिँ यो भिडियो बनाएकी हुँ, जो चाहिँ एकदमै सानो हुनुहुन्छ, 2 वर्ष कटिसकेका, 2.5 वर्षदेखि 3 वर्ष, 3.5 वर्षसम्मका नानी बाबुहरूले चाहिँ यो गर्न सक्नुहुनेछ। यो चाहिँ एकदमै सजिलो पनि छ, हेर्दा एकदमै सजिलो छ, तर यसले धेरै कुराहरू चाहिँ हामीलाई सिकाउँछ। जस्तै नानी बाबुहरूको मसल्स, ह्यान्ड मसल्स एक्सर्साइज हुन्छ, अनि I hand coordination हुन्छ, उनीहरूको कन्सन्ट्रेसन पावर डेभलप हुन्छ र यसै गरी नानी बाबुहरूले चाहिँ इन्डिपेन्डेन्ट हुन पनि सिक्नुहुन्छ। अब हजुरले सोच्नुभयो होला इन्डिपेन्डेन्ट कसरी हुने भन्दाखेरि पक्कै पनि उहाँहरूले स्पुनिङ हामीले चाहिँ गरायौँ भने चाहिँ उहाँहरूले स्पुनिङ गर्दा गर्दै यो पोख्नु हुँदैन, ब्यालेन्सिङ पनि सिक्नुहुन्छ। त्यो ब्यालेन्सिङ सिकिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ खाना पनि आफै खान सक्नुहुन्छ र हजुरहरूले चाहिँ खाना खुवाइराख्नुपर्ने, सधैँ त्यस्तो चाहिँ गर्नु पर्दैन, किनभने उहाँहरू इन्डिपेन्डेन्ट पनि हुनुहुन्छ। त्यसै गरी आज मैले हजुरहरूको लागि स्पुनिङ एक्सर्साइज गराउँछौँ। त्यसका लागि चाहिँ मलाई एउटा ट्रे चाहिन्छ हैन, हामीले एउटा ट्रे राख्नुपर्छ अनि we need one spoon है, हामीलाई स्पुन पनि चाहिन्छ। अनि हामीलाई एउटा एम्प्टी बोल चाहिन्छ, अनि एउटा चाहिँ fill with grains or rice or maize, you can use anything है, हजुरहरूले जे युज गर्दा पनि हुन्छ। यो चाहिँ एकदमै साना साना भाइ बहिनीका लागि हो। कृपया यो एकदमै महत्त्वपूर्ण पनि छ। हामीले स्कुलमा गराउँदाखेरि पनि हामीले उहाँहरूलाई स्पुनिङबाटै स्टार्ट गर्छौँ, त्यही भएर चाहिँ एकदम प्रभावकारी हुने भएकोले मैले यो भिडियो बनाएकी छु। हजुरहरूले हेर्नुहोला अनि त्यसपछि आफूले पनि नानी बाबुहरूलाई गराउने प्रयास गर्नुहोला है त। अनि हामीले स्पुन चाहिँ यसरी समाउँछौँ है। स्पुन समाउने तरिका पनि हुन्छ। अब कोही नानीले यसरी समाउनु होला, कोहीले यहाँनिर यसरी समाउनु होला, तर हामीले स्पुनको पनि सही उपयोग गर्नुपर्छ। हामीले कसरी क्याच गर्ने त भन्दाखेरि उहाँहरूलाई क्याच पनि गराउन सक्नुपर्छ है। यो गऱ्यौँ भने चाहिँ उहाँहरूले पेन्सिल समाउँदाखेरि पनि भोलि पर्सि एकदमै सजिलो हुन्छ है। त्यही भएर चाहिँ यो एक्सर्साइज एकदम most important for little kids. So let's start now. हजुरहरूले स्पुन यसरी समातिसकेपछि पहिला चाहिँ यसरी आफूले गरेर देखाउनु होला, किनभने हामीले हाम्रो साना नानी बाबुहरूलाई सिकाउँदा आफूले गरेर नदेखाएसम्म उहाँहरूले सिक्नुहुन्न। जे हामीले गर्छौँ त्यही उहाँहरूले सिक्नुहुन्छ। त्यही भएर चाहिँ हामीले यसरी बिस्तारै बिस्तारै राख्दै जाने, जसले गर्दा बाबु नानीलाई के पनि भन्नुपर्छ भने यो चाहिँ हामीले नपोखिकन राख्नुपर्ने हुन्छ है। हामीले नपोखिकन गऱ्यौँ भने हामी विनर हो भनेर उहाँहरूलाई प्रेज गर्नुभयो भने अभियसली उहाँहरूले गर्नुहुन्छ। र यसरी लिँदै हामीले थोरै थोरै गरेर उहाँहरूलाई सिकाउन सक्छौँ, जसले गर्दा चाहिँ उहाँहरूको I hand coordination पनि भयो, अनि त्यसपछि हाम्रो उहाँहरूको मसल्सको एक्सर्साइज पनि भयो, अनि यस्तै गरी चाहिँ उहाँहरूको कन्सन्ट्रेसन पावरको पनि डेभलप हुँदै जान्छ। र उहाँहरूलाई चाहिँ यो एक्सर्साइज गरिसकेपछि धेरै नलेजहरू गेन पनि हुन्छ। हामी कसरी पेसेन्स भएर यो गरिरहेका छौँ हेर्नुहोस् त। पक्कै पनि यसले पनि नानी बाबुहरूलाई इन्गेज गराउँछ र उहाँहरूले एकदमै इन्जोय गर्नुहुन्छ है। पक्कै पनि आशा छ हजुरहरूले यो एकदमै आफ्नो नानी बाबुहरूलाई चाहिँ गराउनु हुनेछ, किनभने अहिलेको हाम्रो समय भनेको अभिभावकहरूले नै शिक्षा प्रदान गर्नुपर्ने अवस्था आएको छ, किनभने लकडाउनका कारण सबै विद्यालयहरू बन्द भएको हुनाले हामीले गराइरहेका छौँ। र यसरी सबै हामीले यसमा राखिसक्यौँ। Okay, now this one is empty. यस्तै गरी हजुरहरूले चाहिँ अब फेरि नानी बाबुले अझै प्र्याक्टिस गरोस्, they can do it भनेर उहाँले यदि इन्जोय गरिराख्नु भएको छ भने चाहिँ हजुरहरूले यसलाई रोटेट गरेर फेरि राखिदिन सक्नुहुन्छ है। अनि यो बोलबाट फेरि यो बोलमा ट्रान्सफर गर्ने, यसरी नै हजुरहरूले गराउन सक्नुहुनेछ। हजुरहरूलाई यो भिडियो हेरेर केही कौतूहलता भएको होला, अब केही जिज्ञासा पनि रहेको होला, हजुरहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। हस् त, धन्यवाद।